Hey guys, welcome to my channel. आजको यो भिडियोमा हामी how to make journal entry, journal entry कसरी बनाउने भन्ने बारेमा प्रपरली तरिकाले एकदम बुझाउने हिसाबले यो भिडियोमा सिकाउने छौँ। भिडियोलाई एन्डसम्म हेरिदिनु होला, बिचमा स्किप नगर्नु होला, किनभने स्किप गऱ्यो भने बिचमा मेन मेन पोइन्ट छ तिनीहरू छुट्न सक्छन्। त्यसैले हातमा कपी एन्ड पेन लिएर नोट गर्नु होला, जो म नोट गर्छु। र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी लाइकको साथसाथै कमेन्टमा कस्तो लाग्यो भिडियो त्यो लेख्नु होला। Let's go. आज हामी जर्नल इन्ट्री भन्ने पार्ट सिक्दैछौँ, जसमा हामीले हिसाब, मेनली हिसाब बनाउने हो। पहिला छ जर्नल भनेको के हो? Journal is a book which is original use for daily records of financial transactions भनेको दैनिक आर्थिक कारोबारको रेकर्ड्स राख्नु नै जर्नल हो। अब टाइप्स अफ जर्नल, जर्नलका मेनली थ्री टाइप्स हुन्छन्, journal, journal special, journal or subsidiary, journal proper. तर हामी यिनबाट जर्नलको journal entries for regular business transaction, जो कि मैले ब्ल्याक स्क्वायरमा हालिदिएको छु, त्यो मात्र यो भिडियोमा हामी सिक्नेछौँ। बाँकी इक्जाममा इम्पोर्टेन्ट पनि छैन, यो मात्र मेनली इम्पोर्टेन्ट क्लास 9 र 11 को लागि। जर्नल इन्ट्री सिक्नुभन्दा अगाडि हामीले आफूलाई के सोच्ने त? यहाँ दिएको छ mainly of the company, means हामीले आफूलाई कम्पनीको मालिक सोच्ने, किनभने हामीले मालिक सोच्यौँ भने त्यो बनाउन हामीलाई सजिलो हुन्छ। इम्पोर्टेन्ट पोइन्ट आइसकेको छ, rules based on the types of account भन्नाले खाताका प्रकारका आधारमा रहेर केही नियमहरू, त्यसैको आधारमा रहेर हामीले पछि गएर जर्नल इन्ट्री बनाउँछौँ। त के रहेछ यसमा भन्दाखेरि यसमा मेनली थ्री एकाउन्ट्सहरू छन्। पहिलो एकाउन्ट छ रियल एकाउन्ट, दोस्रो एकाउन्ट छ पर्सनल एकाउन्ट, तेस्रो एकाउन्ट छ नोमिनल एकाउन्ट। यसलाई नोट गर्नु होला, यो इम्पोर्टेन्ट छ। सबभन्दा पहिले हामी पर्सनल एकाउन्टको बारेमा जाउँ। पर्सनल एकाउन्ट भनेको पर्सनल एकाउन्टमा पाएको चिज डेबिट, हामीले दिएको चिज क्रेडिट, यानि all receivers are debit, all givers are credit. Real एकाउन्टमा के छ? रियल एकाउन्टमा what's come in debit, what's goes out credit भन्नाले रियल एकाउन्टमा जाने पनि सामान देखिन्छ, आउने पनि सामान देखिन्छ भनेपछि त्यो रियल एकाउन्टको यसरी पनि बुझ्न सक्नुहुन्छ। र वाट्स कम इन डेबिट भनेको के के हामीसँग आयो त्यो डेबिट, हामीबाट के गयो त्यो क्रेडिट। जस्तै हाम्रोमा सामान आयो, त्यो सामान debit, what's come in debit भने त्यो सामान आयो, सामान डेबिट, वाट्स गो पैसा गयो, पैसा क्रेडिट। नोमिनल एकाउन्टमा के छ भने सबै खर्चहरू डेबिट, जस्तै रेन्ट, हामीले आफूलाई कम्पनीको मालिक सोच्यौँ भने हामी त पेड रेन्ट भनेको रेन्ट दिने नि अर्कालाई, त रेन्ट भनेको एक्सपेन्सेस जस्तै हो, त्यो हुन्छ debit. All expenses are debit, all income are credit. All income भन्दाखेरि हाम्रो के के आयो त, जस्तै हामीले कसैबाट पैसा रिसिभ गऱ्यो भने त्यो क्रेडिट हुन्छ। र यसलाई कसरी बुझ्ने प्रयास गर्ने भन्दाखेरि यसमा हामी के आयो के गयो भनेर बुझ्यौँ भने सजिलो हुन्छ, किनभने यसमा लेनदेनको कारोबार गर्ने हो। यहाँ प्रश्न भनेको छ जर्नल इन्ट्रीमा हामीले लेनदेन भएको कारोबारले लेख्ने। मेनली तिनवटा खाताहरू मैले देखाइसकेको छु। अब नेक्स्ट आयो हाम्रो specimen of the journal entry. Journal इन्ट्रीको खाका कस्तो हुन्छ? जर्नल इन्ट्रीको खाका भन्दाखेरि जर्नल इन्ट्रीको खाका यस्तो हुन्छ। यो हो जर्नल इन्ट्रीको खाका। सबैभन्दा पहिला date, particular, LF, debit, credit. हामीले इक्जाममा यसै खाकामा रहेर जर्नल इन्ट्री बनाउने हो। नेक्स्ट छ example of the question of all three account. जो मैले अगाडि तपाईँहरूलाई तिनवटा एकाउन्टको बारेमा बताएको थिएँ, रियल, पर्सनल एन्ड नोमिनल। ती एकाउन्टका आधारमा रहेर हामीले हिसाब बनाउने मैले भनेको थिएँ। र इक्जाममा कस्ता क्वेसन आउँछन् त भन्दाखेरि इक्जाममा यस्ता क्वेसन आउँछ, तर मैले अहिले तिनै ती एकाउन्टको एउटा इक्जाम्पल दिएको छु इक्जाममा आउने क्वेसन जस्तै। त सबैभन्दा पहिला छ March 1 goods purchase on RS 1000 on cash. यसमा के भनेको छ, हामीले जर्नल इन्ट्री बनाउँदाखेरि जो भनेको छ त्यसलाई नेपालीमा बुझ्ने प्रयास गर्ने हो। त यसमा के भनेको छ भने सामान किनियो 1000मा, त्यो पनि नगद भन्दाखेरि हामीले के भनेको थियो, तिनै एकाउन्टको त्यो रुल्सहरू थियो नि डेबिट क्रेडिट। त यो कुन एकाउन्ट भन्दाखेरि यसमा हामीलाई के आयो, यसमा हामीलाई सामान आयो, मतलब सामान के हुन्छ डेबिट, र हाम्रो के गयो क्यास गयो, त क्रेडिट। यसमा दुईटै चिज देखियो, what's come in debits, what's go out credit. यो हो रियल एकाउन्टको रुल्स जो यसमा लागू हुन्छ। हाम्रोमा के आयो, गुड्स आयो, हाम्रोबाट के गयो क्यास आयो। त यो हो रियल एकाउन्ट्सको इक्जाम्पल। दोस्रो छ March 5 cash receive from Pandey हुनुपर्ने RS 2000। Mister पाण्डेबाट 2000 cash receive भएको छ। मिस्टर पाण्डेलाई हामीले के दिएको छौँ त्यो यस क्वेसनमा जानकारी छैन, मतलब यसमा आएको मात्र, हामीमा आएको मात्र देखियो, गएको देखिएन। भन्दाखेरि all receiver are debit, all giver are credit. यो हाम्रो पर्सनल एकाउन्टको नियम। त यसमा हामीलाई के रिसिभ आयो, यसमा एक चिज मात्र देखिन्छ, या त गएको देखिन्छ या त आएको देखिन्छ। तर यसमा के आयो, आएको देखियो, हामीमा आएको देखियो, हामीलाई के आयो क्यास आयो, कबाट मिस्टर पाण्डेबाट। अब यसमा एउटै चिज आयो त हामीले क्रेडिट के गर्ने, क्यास त रिसिभ भयो हामीलाई, हामीले क्यास डेबिट गऱ्यौँ, तर क्रेडिट के गर्ने भन्दाखेरि जसले दियो त्यसको नाम क्रेडिट हुने हुन्छ यसमा।
Cash account debit to Mister Pandey, यो हो पर्सनल एकाउन्टको इक्जाम्पल। अनि March 9 paid rent RS 3000 भन्नाले के भनेको छ, हामीले भाडा तिर्यौँ, कुनै पनि भाडा होस्, भाडा तिर्यौँ, भाडा के गयो रेन्ट। रेन्ट भनेको के हो? खर्च। नोमिनल एकाउन्टमा के भनेको थियो? अल एक्सपेन्सेस are debit, अनि अल खर्च छन् त्यो डेबिट, जे जे आय आम्दानी छ त्यो क्रेडिट। त यहाँ पेड रेन्ट, हामीले रेन्ट तिर्यौँ, मतलब हाम्रो खर्च भयो, त यो के हुन्छ? रेन्ट एकाउन्ट डेबिट हुने भयो। रेन्ट किन डेबिट हुने भयो? किनकि यो खर्च। एन्ड क्रेडिट के हुने भयो? हामीले के दियो त? हामीले के दियो भन्दाखेरि हामीले क्यास दिए। भाडा भनेको एक किसिमले क्यास हुन्छ, यसमा यसको नाम मात्र चेन्ज भयो हुन त क्यासै हो नि। त्यसैले यसमा के हुन्छ? रेन्ट भने खर्च, त्यो debit, rent account debit to cash, किनभने हाम्रोबाट क्यास गएको। The question in real account, मतलब रियल एकाउन्टको जो क्वेसन थियो अगाडि त्यसको आन्सर सहित मैले यहाँ दिएको छु। March 1 goods purchase on RS 1000 on cash, मतलब 1000 रुपियाँको सामान किन्यो त्यो पनि नगद। त यसको आन्सर के छ? पहिला त हामीले रियल एकाउन्टको रुल के थियो? What's come in debit, what's go out credit. जे आयो त्यो डेबिट। त यहाँ के आएछ? सामान आएछ। तर सामानलाई गुड्स भनेर नलेख्ने कि पर्चेज भनेर लेख्ने। केही सामान किन्दाखेरि गुड्स आउँदैन कि पर्चेज आउँछ, तर गुड्स बाहेक जस्तै कम्प्युटर पर्चेज भनेको छ भने कम्प्युटर्स आउने हो, एडसेसको नाम दिएको छ भने नाम आउने हो, गुड्स भनेको त कति गुड्स छन् त्यो थाहा हुँदैन। त्यसैले गुड्स पर्चेज भन्दाखेरि पर्चेज आउने हो, तर कम्प्युटर पर्चेज भन्दाखेरि कम्प्युटर पर्चेज आउने, फर्निचर पर्चेज भन्दाखेरि फर्निचर पर्चेज आउने। त्यसैले गुड्स पर्चेज भन्दाखेरि हाम्रोमा के आयो? सामान आयो। सामान आयो त purchase account debit हुने भयो। वाट्स कम इन डेबिट, जे आयो त्यो debit, purchase account debit to cash account. त्यो क्यास किन भयो? हाम्रोबाट के गयो? क्यास गयो। त क्यास आयो, यो हजार हजार दुइटैमा हो। र तल जहिले पनि नेरेसन लेख्नुपर्छ बिङ गुड्स अन क्यास। यो भनेको के को कारोबार भएको। त यहाँ सिम्पली क्वेसन छादिने, तर यहाँ रुपिज नलेख्ने। र बनाउँदाखेरि पर्चेज एकाउन्ट डेबिट टु तल क्रेडिटको लेख्दाखेरि बराबरमा नलेख्ने कि थोडा यता सारेर लेख्ने। जस्तै यता सारेको छ नि, यो पर्चेज र टूको बिचमा ग्याप छ होइन। नेक्स्टमा जाउँ, answer of the question in personal account. अब पर्सनल एकाउन्टको आन्सर क्वेसन जो अघि क्वेसन थियो त्यसको इक्जाम्पल सहित दिँदैछु। पर्सनल एकाउन्टमा के हुन्छ भन्दाखेरि यहाँ हेरौँ, March 5 cash receive from Mister Pandey RS 2000, 2000 mister पाण्डेबाट हामीले पैसा प्राप्त गऱ्यौँ। त यो पर्सनल एकाउन्टको रुल लगाउँ हामी। रुल लगाउँदा हामीसित के आयो? क्यास आयो, तर हामीबाट केही गएन नि त। पहिला क्यास आयो त क्यासलाई के गर्ने? डेबिट गरेका छौँ, त्यो डेबिट ठिक छ। अनि क्रेडिटमा हामीबाट के गयो त? हामीबाट यहाँ के गएको छैन, त्यही भएर हामीलाई दिया कसले हो त? हामीबाट त के गएन, तर कुनै न कुनैबाट त गयो नि। मिस्टर पाण्डेबाट क्यास गयो जो कि हामीले पाएको थियो। त यसमा मिस्टर पाण्डे क्रेडिट हुन्छ। र यसमा पनि नेरेसन लेख्नुपर्छ being cash receive from Mister Pandey, mister पाण्डेबाट पैसा प्राप्त भयो। त्यस्तै answer of the question in nominal account. Nominal एकाउन्टको क्वेसनको आन्सर। नोमिनल एकाउन्टमा के हुन्छ भन्दाखेरि यहाँ दिएको छ March 9 paid rent RS 3000, 3000को हामीले भाडा तिर्यौँ। त यसमा हामीले के पायौँ? सर्भिस पायौँ। सर्भिस यानि खर्च भयो, हाम्रो खर्च भयो। अल एक्सपेन्सेस are debit, त रेन्ट एकाउन्ट डेबिट एन्ड हामीबाट के गयो? क्यास गयो। क्यास त देखिन लाग्छ नि, त्यसैले नोमिनल एकाउन्टमा rent account debit to cash, हामीबाट के गयो? क्यास गयो। त क्यास क्रेडिट, हामीले के पायौँ? सुविधा पायौँ, सर्भिस पायौँ, रेन्ट। त रेन्ट के हुन्छ? डेबिट हुन्छ। नेरेसन बिङ पेड रेन्ट, यति लेख्ने हो। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला।